गरी अध्यक्षज्यू
नमस्ते,
सगुन थापा मगर है।
म चाहिँ सगुन थापा उहाँको युट्युब हो।
हजुर, युट्युब
युट्युबलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
अलि भन्नु न यार, उहाँ पुगेर भन्नु छ।
थकै लागेको घरबाट आएको त्यही भएर।
घरबाट हिँडेर सिल कस्तो पऱ्यो?
हामीलाई खेल सञ्चालन गर्नुभएका सबैलाई
सिल त बवाल छैन। हेलो नमस्ते सबैजनालाई, फेरि पनि म आज अर्को भिडियो लिएर आइसकेको छु। यहाँ चाहिँ आज हाम्रो मेलाको दसौँ दिनको दिन भलिबल खेलको फाइनल दिन हो। थर्ड र फोर्थ चाहिँ छुट्टिसक्यो, बिहानै भइसक्यो। अहिले चाहिँ फाइनल खेल स्याङ्जा भर्सेस पर्वत बिच हुन गइरहेको छ। यहाँ तयारी हुँदैछ ग्राउन्ड। यतातिर चाहिँ हामी पानी लिन गइरहेका छौँ। ल सबैजना अब खेलमै भेटौँला, रमाउला। खेलको भिडियोहरू चाहिँ म सो बलहरू मात्रै राख्नेछु, फुल भिडियो चाहिँ बबिन गएकोमा हेर्नु होला। ओए यो भाइले हो, यही भाइले सब भत्काएको। त्यो खेलाडीहरू यार काम छैन यार। ओ हाम्रो रूपेन्द्र गैरी सर पनि
ल आइसक्यो त्यो।
यो घुस्नेहरूको सबको अब टिकट एकैछिन नरिसा न। यस्तो हालो गरिदिनु त होइन।
नमस्ते,
सगुन थापा है।
म चाहिँ सगुन थापा उहाँको युट्युब हो।
हजुर, युट्युब
युट्युबलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
अलि भन्नु न यार, उहाँ पुगेर भन्नु छ।
थकै लागेको घरबाट आएको त्यही भएर। कुन चाहिँ हो युट्युब च्यानल?
घरबाट हिँडेर हेम राणा मगर हो, उहाँ पुगेर आउनुभएको हेम।
के राणा मगर? नमस्ते। यस्ता अवस्था
हालो गरिदिनु न यता।
धन्यवाद दिन चाहन्छु। नेपाल तारा र मित्र स्ट्राइकमा थियो तर बल आउट, फाइदा स्याङ्जालाई। स्याङ्जा म्याच पोइन्ट 14 भने पर्वत 6। टाइम आउटपछि खेल चालु, पर्वत 9 स्याङ्जा 14। निकै राम्रो स्ट्राइक गर्दै स्याङ्जाले यो खेल फाइनल खेल हात पारेको छ। यही क्रममा म आजका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गलैँच नगरपालिका।
यो प्रथम आमन्त्रित जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिता समापन कार्यक्रमका अध्यक्ष गलैँच उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय बलराम श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि गलैँच नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिप गुरुङ छिरिङज्यू, कार्यक्रममा
ओ के छ?
मात्रै यो समापन कार्यक्रममा
ओ बधाई छ है केटाहरू। ए ल के हो राजेशजी, ल बधाई छ है।
खेल्नुभएका पर्वत जिल्लाका खेलाडी साथीहरूलाई उपविजेताको रूपमा रहनुभएको छ। उहाँहरूप्रति पनि सहानुभूति छ।
फाल्दै फाल्दै काम छैन अब।
भनिन्छ असफलता नै सफलताको प्रतीक हो। असफलता भेट्दै गर्दा त्यसबाट सिक्नुपर्ने कुराहरू र त्यसलाई उठेर अगाडि बढ्दै गर्दा फेरि अर्का प्रतिस्पर्धामा सफलता पाउन सकिन्छ भन्ने कुरा हामीले।
ओ देवेन्द्र सर बधाई छ के पर्वतले त यार। स्याङ्जाका खेलाडीहरू के छ? जाउँ अब त नानु नानु भनिछ है। यो खेल्न पर्छ क्या यार दुइटा।
समयलाई सदुपयोग गर्नु छ। यो नजिकै स्टेज नजिकै आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तेस्रो स्थान है।
हामी रु 50,000 तृतीय पुरस्कार प्रदान गरेका छौँ। त्यसै गरी द्वितीय पुरस्कारको लागि पर्वत भलिबल सङ्घका खेलाडी मित्र सुजन नेपाली, मुकेश परियार, सौगात जीसी, त्यसै गरी विश्व छेत्री, त्यसै गरी सुशील परियार, रूपेन्द्र गैरे, अमृत दर्नाल, त्यसै गरी सुभाष कुँवर, सुजन, म हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्वत चाहिँ दोस्रो भएको छ है।
त्यसै गरी प्रथम स्थान संयोजक हेम राणाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हेम राणाज्यू। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल उमेश सेन्चुरी, सन्जु विक्रम गुरुङ, विवश फुलामी, सचिन गाहा, दर्शन गुरुङ, त्यसै गरी देवेन्द्र परियार, हिमाल थापा, त्यसै गरी राजन दार्लामी, त्यसै गरी सुदीप राणा, त्यसै गरी अमृत केसी, त्यसै गरी टिम क्याप्टेन हरि पाण्डेज्यू, जुन आफ्नो टिमलाई आज प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यसै गरी टिम म्यानेजर वडा नम्बर 10 पक्वातीबाट र हामीलाई र प्रथम पुरस्कार रु 1,50,000 आज प्रथम स्थान। त्यसै गरी अध्यक्षज्यू, भलिबल खेलकुदमा अध्यक्षता ग्रहण गरिरहनुभएका बल लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विष्णु छेत्रीज्यू, पर्वत स्ट्राइक विष्णु छेत्रीज्यू, त्यसै गरी उत्कृष्ट ब्लकर उमेश सेन्चुरी, स्याङ्जा भलिबल सङ्घका उमेश सेन्चुरीलाई उत्कृष्ट ब्लकर। सन्जु विक्रम शाह, प्रेम भलिबल सङ्घ सन्जु विक्रम शाहज्यू उत्कृष्ट खेलाडी।
ल कृष्ण खेलाडी।
त्यसै गरी हामीलाई खेल सञ्चालन गर्नुभएका सबैलाई
सिल कस्तो पऱ्यो? सिल यहाँ के लेखेको छ फेरि?
बबी गाहाज्यू,
के लेखेको छ त्यहाँ हेर न, के लेखेको मेरो बाइक खै
युट्युबर बबी।
ल यहाँ चाहिँ पुरा भोट माग्ने उस भइरहेको है।
नजिकै शरण भए हुन्छ विचार त गर, आँखा जुदाउ पर्दैन झुकाउन। सबैजना थियो आज। अनि गीतकारकै जिल्लामा आएर गीत सुनाउँदा तपाईँहरूसँग नाच्दाखेरि एकदम मजा आइरहेछ, रमाइलो। Thank you so much. ल अब कस्तो छिटो समय बित्यो पत्तै भएन यार। कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। Thank you. छुट्टिएर तिमीसँग किन तिम्रो मायाको म त सधैँभरि।